नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज यस 2081 नयाँ वर्षको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको जिन्दगी फलोस् फुलोस्, सुखमय, शान्तिमय, सन्तुष्टमय होस् भन्दै आज यस भिडियोमा साना साना बच्चाहरूलाई कसरी ठुलो ठुलो सपना लिने, महान बनाउने अथवा सफल र खुसी बनाउने भन्ने विषयमा विभिन्न अध्ययनहरूको स्रोतबाट मनोवक्ताहरूको भनाइअनुसार अहिले बच्चा हुर्काउन असाध्यै गाह्रो काम हो। झन् बच्चालाई सबल, सक्षम र सुदृढ बनाउन झनै गाह्रो विषय हो। किनभने बच्चाको 60% ब्रेन सानै अवस्थामा बढ्छ र उसले यही सानै अवस्थामा कसरी खुसी हुने र कसरी दुखी हुने, कसरी आत्मविश्वासी बन्ने र कसरी डर र शङ्काको घेरामा जाने भन्ने कुरा सिक्दछ। अहिलेको बच्चा आधुनिकता र यो इन्टरनेटको जमानाले गर्दा एकदमै रियाक्टिभ भएका छन्। यिनको बुद्धि चाहिँ बढेको छ तर मनको बल चाहिँ घटेको छ। यिनीहरू दिन प्रतिदिन रियाक्टिभ बन्दै गएका छन्। सानो सानो कुरामा रिसाउने, सानो सानो कुरामा झर्किने, सानो सानो कुरामा जवाफ लाउने, सानो सानो कुरामा एक्सन पनि लिने भएका छन्। अहिलेको बच्चालाई हामीले उनीहरूको मानसिक अवस्थालाई कसरी सुदृढ, सक्षम र सबल बनाउने भन्ने विषय एकदमै गम्भीर विषय बनेको छ। किनभने अहिलेका बच्चाहरू पुराना कुराहरूलाई त्यति मान्दैनन्, पुराना कुराहरू त्यति स्वीकार गर्दैनन्। उनीहरू आफै जान्ने र हामीले जान्ने मिडियम यो भेटेको छौँ भन्ने गर्छन् र त्यसले गर्दाखेरि यो इन्टरनेटको कारणले गर्दा, मोबाइलको कारणले गर्दा र मोबाइलको लतले गर्दा बच्चाहरू धेरै बिग्रेका छन्। त्यसैले अहिलेको आमा बुवाले असाध्यै ध्यान पुर्याउनुपर्छ, आफ्नो बच्चा कुन बाटोमा गइरहेको छ, यो सही बाटो हो कि होइन र उनीहरूलाई सही बाटोमा ल्याउन के के प्रयास गर्नुपर्छ भन्ने कुरा चाहिँ अहिलेको बाबुआमाले धेरै नै विचार गर्नुपर्छ। यसमा एक नम्बरमा म भन्न चाहन्छु, बाबुआमा असाध्यै कुल हुनुपर्छ। बच्चाहरूले जब जब मान्छे आउँछ तब तब उसको आत्मसम्मानको लागि प्रश्न सोधेको सोधै गर्छन्, कोट्याएको कोट्याएको झिझेली गरिरहेछन्। यस्तो अवस्थामा बच्चालाई आफूले कुल माइन्डले जहिले पनि अहिले म एकछिनपछि भन्छु भनेर एकछिनपछि आफूले प्रतिबद्धता जाहेर गरे अनुसार उसको मनको सन्तुष्टि दिलाउनुपर्छ। उनीहरूलाई आफू एग्रेसिभ भएको कुनै लक्षण दिनु हुँदैन। दोस्रो कुरा, बच्चालाई कुन विषयमा राम्रो छ त्यो विषयमा असाध्यै परिश्रम गर्न दिनुपर्छ र जुन विषयमा राम्रो छैन त्यो विषय कोट्याउनु हुँदैन। बच्चालाई जुन विषयमा राम्रो छ त्यसैमै प्रशंसा गरियो भने बच्चा त्यो विषयको एक्सपर्ट बन्छ र एक्सपर्ट बन्यो भने अरू विषयलाई पनि समाउन सक्छ। किनभने हेलेन हेजले एउटा कोटेसन भनेका छन्, expert is the beginning of the everything. Expert नै त्यो कुरा हो जसले सबै कुरा पछि लिएर आउँछ। यदि हामी उसले नजानेको विषय, उसलाई गाह्रो लागेको विषय, उसले नमानेको विषयमा जबरजस्ती गर्छौँ भने उसलाई एउटा सेल्फ रिजेक्सन, भित्रभित्रै आत्मग्लानी अथवा म सक्दिनँ हो कि क्या हो, म कमजोरी हो कि क्या हो भन्ने फिलिङ आउन सक्छ। त्यसकारण बच्चालाई सर्वप्रथम उसले कुन विषयमा जान्दछ त्यो विषयमा एक्सपर्ट हुन दिउँ। त्यसपछि उसले स्वतः अरू विषयहरूलाई बिस्तारै बिस्तारै फैलाउँदै लाउँछन्। यत्रो लामो जिन्दगी छ, उसले राम्रो बनाइहाल्छ। हामी जुन विषय कमजोर छ त्यसमै घोचेको घोचै गर्छौँ भने अवश्य बच्चाले राम्रो विषय पनि बिगारेर लान्छ। हामी बच्चालाई आउटडोर बाहिरको एक्टिभिटिजमा बढीभन्दा बढी एक्टिभिटिजमा सामेल गराउँ, खेलकुदमा सामेल गराउँ, नाचगानमा सामेल गराउँ। अब आर्टहरू के के गर्ने छ भने आर्टहरू गर्न लगाउँ। त्यसबाट पनि बच्चाको वृद्धि विकास हुन्छ, ज्ञान विकास हुन्छ, उसको सोच्ने तरिकामा फरक आउँछ। चौथो कुरा, बच्चालाई एकदमै पढ्ने बेलामा ध्यान दिन सिकाउँ। कसरी हामीले हाम्रो इन्द्रियहरू लगाउँछौँ, काममा कसरी हामी झुम्मिनुपर्छ।
नाकबाट, कानबाट, स्पर्शबाट कसरी हामी चाहिँ मग्न हुन सक्छौँ, काममा कसरी केन्द्रित हुने भनेर सिकाइयो भने उसलाई अहिले खेल्न जान्छु, मोबाइल खेल्छु भन्ने तिर्सना पनि आउँदैन र पुरानो कुराहरू साथीहरूसँग खेलेको, साथीहरूसँग कुदेको पनि आउँदैन। त्यसकारण उसले ध्यान दिन सक्छ। पाँचौँ कुरा, बच्चा केमा मग्न हुन्छ आमाबाउले पत्ता लगाउने पहिलो कुरो हो। बच्चा केमा एकदम मग्न भएर काम गर्छ, केमा एकदमै इफोर्ट लगाउँछ, केमा आफ्नो सम्पूर्ण शक्ति प्रयोग गर्न खोजिरहेको छ, त्यो कुरा बुझ्नुपर्छ। र त्यो कुरा गर्दाखेरि बच्चालाई जहिले पनि उत्साहित, प्रोत्साहित र उसले मानेको विषय, उसले इच्छा गरेको विषयमा उसलाई ग्रो हुन दिनुपर्छ। त्यसले गर्दाखेरि उसको सेल्फ कन्फिडेन्स बढ्छ, सेल्फ इस्टिम बढ्छ, सेल्फ वर्थ बढ्छ। यो बढ्नु भनेको बच्चाले अगाडि जस्तोसुकै परिस्थितिमा पनि सिक्दै बढ्दै र अगाडि बढ्दै जान्छ। छैटौँ कुरा, बच्चालाई हामी बोल्न सिकाउँ, बोल्न उत्प्रेरित गरौँ। बोल्नको साथसाथै सुन्नुपर्छ, यसरी ध्यान दिएर सुन्नुपर्छ। अरूले बोलुन्जेलसम्म बोल्नु हुँदैन, अरूको कुरा बुझिसकेपछि मात्र बोल्नुपर्छ। अरू बोल्ने बेलामा हामीले ध्यानपूर्वक सुन्नुपर्छ, म के बोल्छु भनेर ध्यान लगाउने होइन, पहिला कुरा बुझ्ने र कुरा बुझिसकेपछि मात्रै बोल्नुपर्छ भन्ने सिकाउनुपर्छ। उनीहरूलाई यसरी सिकाइयो भने उनीहरूको सुन्ने क्षमता बढ्छ र बोल्ने क्षमता बढ्छ, भित्रको हिचकिचाहटहरू घट्छ, उनीहरू उत्प्रेरित हुन्छन्। बच्चालाई भरसक बोल्न सिकाउनुहोस्, उसले गर्ने कामहरू पनि गर्न सिकाउनुहोस्, उसले गर्छु भनेको कामहरू पनि बोल्न सिकाउनुहोस्। के भनिन्छ भने भनेको कुरा बच्चाले बिर्सिन्छ, देखाएको कुरा बच्चाले केही केही मात्रै सम्झिन्छ र सँगसँगै गरेको कुरा र उसले फिल गर्यो, जस्तै ओहो मैले यो सिकेँ भनेर फिल गर्यो भने चाहिँ बच्चाले कहिले पनि बिर्सिँदैन। त्यसकारण बच्चाले बोल्न सिकाउँ, फिल गर्न सिकाउँ, सँगसँगै बच्चा सँगसँगै अगाडि बढाउँ, धेरैभन्दा धेरै टाइम बच्चालाई दिउँ। र बच्चालाई के पनि भनिन्छ भने बच्चाले बोलेको कुरा पुरा गर्न हर प्रयत्न गर्छ। त्यसकारण उसलाई बोल्ने वातावरण दिउँ। तिमी पढ्ने कि लेख्ने, तिमी होमवर्क गर्ने कि पढ्ने, तिमी यति पाना लेख्ने कि यो किताब पढ्ने, यसरी हामीले पढ्ने वातावरणतिर उसलाई बोलाउने उत्सुकता जाहेर गराउनुपर्छ र उसले बोलेपछि उसले गर्छ। र यो वातावरण सिर्जना गर्नलाई बाबुआमाले धेरै ध्यान दिनुपर्छ। बच्चालाई हामीले तिमी महान हौ, तिमी जन्मजात विद्वान हौ, तिमी जन्मजात जेनस हौ भन्ने कुरा कहिले पनि गर्नु हुँदैन। भर्सक बच्चालाई मेहनत गर्नुपर्छ। मेहनतले हाम्रो जेनसपना ल्याउँछ, मेहनतले बुद्धि बढ्छ, मेहनत गरेपछि सफलता प्राप्त हुन्छ। र सबैभन्दा ठुलो कुरो मेहनत रहेछ, अनुशासन रहेछ र बानी रहेछ। हामीले आफ्नो राम्रो बानी बनाउनु पर्ने रहेछ भन्ने कुरा बच्चालाई ज्ञान दिन सक्नुपर्छ। बच्चालाई जहिले पनि हामीले सपना देख्ने बनाउनुपर्छ। बच्चालाई जहिले पनि हामीले के बन्ने, के गर्ने, कसो गर्दा राम्रो हुन्छ, विभिन्न कथाहरू सुनाएर हुन्छ कि, विभिन्न घटनाहरूलाई बताएर हुन्छ कि, अथवा आफूले गाउँको देखेको मान्छेको, महान मान्छेको, सफल मान्छेको चाहिँ उदाहरण दिएर बाबुआमा बसेर त्यस्तो भएदेखि त हामी कति खुसी हुन्थ्यौँ भनेर बच्चालाई सुनाएर हुन्छ कि, बच्चालाई मोटिभेट गर्ने, उत्प्रेरित गर्ने कामहरू चाहिँ आमा बाउले धेरै गर्नुपर्छ। बच्चालाई अब के भन्ने, हिजोभन्दा आज के राम्रो गर्यौ, हिजोभन्दा आज बढी के सिक्यौ, त्यो गल्तीबाट के सिक्यौ, त्यो कमजोरीबाट के सिक्यौ, त्यो असफलताबाट के सिक्यौ, तिमीले के के सिक्न सक्ने रहेछौ, अघि तिमीले धेरै कुरा सिक्यौ। यसरी नै सिक्नुपर्छ, यसरी नै परिश्रम गर्नुपर्छ। गर्दाखेरि जे पनि हुन्छ, तिमीले जे पनि गर्न सक्छौ, तिमीले सिकेर गर्न सक्छौ, तिमी मेहनत गर्यौ भने जे पनि गर्न सक्छौ, तिमी आफूले जानेनौ भने सोधेर पनि गर्न सक्छौ। तिमीसँग क्षमता छ, तिमी लड्न सक्छौ, तिमी लड्यौ भने उठ्न पनि सक्ने रहेछौ, तिमी गल्ती गर्यौ भने सुधार्न पनि सक्ने रहेछौ। अघि तिमी सक्ने रहेछौ, तिमी जस्तोसुकै पनि गर्न सक्ने रहेछौ। तिमी कठोरभन्दा कठोर समय पनि कस्तो खटी खटी गरिरहेछौ, तिमीलाई गाह्रो भएको छ, तर तिमी एकदमै मन खुसी भएर गरिरहेछौ भनेर सधैँ बच्चालाई उत्प्रेरित गर्नुपर्छ। यसले बच्चालाई उत्प्रेरित, उत्साहित, उमङ्ग, ऊर्जा थप्छ, जसले हिम्मत बढाउँछ, जोस बढाउँछ।
बच्चाको सेल्फ कन्फिडेन्स बढ्नु भनेको अगाडिका सम्पूर्ण बाटोहरूमा सजिलै सफलता प्राप्त गर्नु हो। बच्चा के बोल्छ, के गर्छ र यिनलाई के भन्नुपर्छ, कस्तो व्यवहार देखाउनुपर्छ र कुन बेलामा के भन्ने भन्ने कुरा चाहिँ बाबाले धेरै विचार गर्नुपर्छ, धेरै अध्ययन गर्नुपर्छ। मैले अघि नै भनिसकेँ, पहिलाका बच्चाहरू र अहिलेको बच्चाहरूमा धेरै अन्तर छ। पहिलेका बच्चाहरू ज्ञानका कमी पनि थिए, अहिलेको बच्चाहरू मोबाइलबाट धेरै कुरा सिकिसकेका छन्। पुराना बुढापाकाको कुरा पनि मान्दैनन्, बाबुआमाको कुरा पनि मान्न धेरै गाह्रो हुन्छ। हुन पनि हो, अहिलेको यो नेटको जमानाले धेरै कुराहरू मोबाइलबाटै प्राप्त हुन्छ, ल्यापटपबाटै प्राप्त हुन्छ, त्यसकारण पनि बाबुआमालाई सजिलै स्वीकार्दैनन्। तर बाबुआमालाई बच्चालाई कसरी ट्विस्ट गर्ने, बच्चाको दिमागलाई कसरी ट्विस्ट गर्ने भन्ने अवसर चाहिँ पटक पटक आउँछ। त्यो अवसर चाहिँ बाबुआमाले चुकाउनु हुँदैन, त्यो अवसर चाहिँ खेर जान दिनु हुँदैन। र यहाँ म 5-6 वटा स्टोरीहरू लिन्छु जसले बाबुआमाले बच्चा बिग्रिन आँटेको अवस्थालाई ट्विस्ट गरेर एकदमै महान बनाए। सबभन्दा पहिला एउटा कुरा लिउँ, स्टिभ जब्स। उनी एकजना सफल र महान व्यक्ति बने। उनीलाई कुनै आमा बाउले एडप्ट गरेको रहेछ सानोमा। ऊ अर्काको घरमा हुर्किनु पर्यो, अर्काको घरमा बढ्नु पर्यो। र त्यसै उमेरमा अब एक दिन उसले अपरझट आमा बाउलाई के भन्छन्, म पढ्दिनँ, मलाई पढ्न मन छैन, म आखिर तपाईँहरूको बच्चा पनि त होइन रहेछु, मलाई एडप्ट गरेको रहेछ, म जस्तो हुन्छ मलाई पढ्न मन छैन भनेर भनेछन्। यो मौकालाई उनीहरू प्यारेन्ट्सले यस्तो सदुपयोग गरेछन्, उनीहरूले एक वाक्य भनेछन्। के भनेछन् भने, तिमीलाई हामीले एडप्ट यो तरिकाले गरेको होइन, तिमीले दुःख पाएको भनेर हामीले एडप्ट गरेको होइन। हामीले धेरै बच्चाहरू हेऱ्यौँ, ती बच्चाहरूमध्ये तिम्रो अनुहारमा एउटा सफलता अनि उज्यालो, खुसी र तिमी महान बन्ने केही क्षमता देख्यौँ तिम्रो अनुहारमा, त्यही भएर हामीले तिमीलाई एडप्ट गऱ्यौँ। तिमी सानो मान्छे होइन, तिमी महान मान्छे हो, त्यसरी सानो चित्त नबनाऊ भनेपछि त्यो दिनदेखि स्टिभ जब्स एकदमै पढ्ने, उत्साहित, उमङ्ग र मेहनती भए रे। त्यस्तै अर्को उदाहरण म्याराडोनाको छ। म्याराडोनालाई जहिले पनि बिहान बेडबाट उठाउँदाखेरि तिमी महान मान्छे हो, छिटो उठ बाबु छिटो, तिमी महान मान्छे हो भनिँदो रहेछ। अनि यिनी अलिक ठुलो क्लासमा गएपछि यिनी आफै सोच्न थालेछन् रे क्या, मलाई किन महान भन्छन्, त्यस्तो महानता ममा के छ, अनेक दिमाग लगाउन थालेछन् रे। र एक दिन उनलाई के मनमा भित्रभित्र आएछ भने, मलाई महान बनेका छन्, मैले केही महान चाहिँ काम गर्नै पर्छ, अरू मैले अहिले केही सोच्न सकिनँ, जे भए पनि म जे काम गर्छु त्यसमा चाहिँ 100% दिएर गर्छु, एकदम आफ्नो इफोर्ट लगाउँछु, आफ्नो बल बुद्धि सबै लगाउँछु भनेर यिनले निर्णय गरेछन् रे। त्यसैले उनी महान फुटबलर बने। तेस्रो म पेलेको कथा लिन्छु। पेले महान फुटबलर बने, उनका बुवा पनि फुटबलर थिए रे। उनी एकदमै गरिब परिवारबाट हुर्केका, उनको बुवा पनि फुटबलर त थिए, तर फुटबलमा सक्सेस नभएपछि अब त्यो घरायसी परिस्थितिले गर्दाखेरि उनले फुटबल छोड्नु परेको रहेछ। तर उनलाई के चाहिँ रहेछ भने मेरो छोरो चाहिँ फुटबलमा सफल होस् भन्ने इच्छा रहेछ। अनि फुटबल खेल्ने पनि खेल्दै खेल्दै जाँदाखेरि उनको खुट्टा भाँचिएछ एक ठाउँ। खुट्टा भाँचिएपछि एक दुई महिनापछि उनी बुवालाई एउटा कुरा भन्न गएछन्, बाबा म अब फुटबल खेल्दिनँ, म कोच बनेर बस्छु, कोच बनेर अरूलाई सिकाउँछु। त्यतिखेर उनको बुवाले के भनेछन् भने, तिमी फुटबल खेलेर हारेको भए मेरो चित्त दुख्दैन थियो, तर तिमीले सानो सोच बनाएकोले मलाई धेरै चित्त दुख्यो, मेरो साह्रो चित्त दुखायो बाबु तिमीले भनेको दिन नै पेलेले यस्तो कसम खाएछन् रे, अब म यो फुटबल इन्टरनेसनल प्लेयर बनेर देखाउँछु, मेरो देशलाई जिताएर देखाउँछु भनेर निर्णय गरेछन् रे। र पेले संसारको बेस्ट फुटबलर बने। चौथो व्यक्तिको उदाहरण दिन्छु म, माइकल जोर्डन। यिनी पनि महान खेलाडी बने, बास्केटबलका बेस्ट प्लेयर हुन्। यिनको बुवाले यिनको माइन्डलाई एकदम सपना र क्रिएटिभ बनाउनलाई एक दिन ट्राई गरेछन् रे। के गर्दाखेरि चाहिँ यिनको माइन्ड एकदमै इनोभेटिभ हुन्छ, क्रिएटिभ हुन्छ भनेर यिनलाई बोलाएर भनेछन्, बाबु बाबु यो धेरै ठुलो उमेरको पनि होइन रे, 8-9 वर्षका थिए रे। ल यो टी सर्टलाई लगेर तिमीले $10 बेच्नुपर्छ, कसरी बेच्ने बेच। बिचरा त्यति सानो बच्चा, अब उनी पनि गरिब परिवारबाटै हुर्किएका होइन, धोइ धाइ गरेछन् रे, आइरन साइरन लगाएछन् रे, त्यहाँबाट बाटो बाटो गएर चाहिँ बेच्न कराएछन् रे। एक दिन भएन, दुई दिन भएन, 3-4 दिनपछि ती कसैले किनिदियो होला, लिएर आएछन् $10। त्यसपछि फेरि बुवा बाउले अर्को एउटा टी सर्ट दिएछन् र बाबु अब यसलाई त $100 बेच्नु पर्यो, $10 हुँदैन भनेर जिम्मा लगाएछन्। अब यिनले सोच्न थालेछन् कसरी $100 बनाउने। सोच्दै सोच्दै यिनको आइडिया आएछ, अब म चाहिँ यहाँ बच्चाको फोटो भएको चाहिँ प्रिन्ट गर्छु, कसैले सिकाइदियो अथवा कहीँबाट आइडिया लिए, अनि त्यो टी सर्टमा प्रिन्ट गरेर स्कुलको अगाडि बेच्न थालेछन्। अब बच्चाले त्यो कार्टुन देखेपछि खुसी भएर मलाई किनिदेऊ किनिदेऊ भनेर बाबा आमालाई कर गरेछ। एउटा बाबा आमाले किन्दैछ, $100 बेचेर आयो। त्यसपछि बाबुले अर्को टी सर्ट निकालेर भनेछन्, अब त बाबु यसलाई त $1000 बेच्नुपर्छ, अब आइडिया लगाऊ। अब $1000 भनेपछि यिनको दिमाग भएछ एकपल्ट, त्यही पनि हरेस खाएनछन्। आइडिया लगाउँदै गएछन्, आइडिया लगाउँदै गएछन्, स्कुलमा पनि सोधखोज गर्न थाले, यताउता बुझे। यसो विचार के गरेछन् भने ओहो एउटा हिरोइनको फोटो चाहिँ यहाँ टाँस्ने हो भने त पक्कै बिक्न सक्छ। त्यसपछि एकजना सफल हिरोइनको फोटो मागेर ल्याएर त्यो प्रिन्ट गरेछ र प्रिन्ट गरेर उनी त्यो टी सर्ट पनि $1000 बेच्न सफल भएछ। त्यसपछि उनको बुवाले उनलाई बोलाएर अब जीवनमा तिमी कहिले असफल हुँदैन, तिमीसँग महान गुण छ भनेर भनेका थिए र उनी सफल पनि भए। इभन बास्केटबलमा मात्र होइन, जीवनको धेरै क्षेत्रमा उनी सफल भए। त्यसै थोमस एल्भा एडिसनलाई एक दिन स्कुलबाट निकालिएको रहेछ। स्कुलबाट चिठी काटेर पठाइएछ उसको मम्मीलाई, तपाईँको बच्चा मन्दबुद्धिको छ, योलाई पढाउन सकिँदैन र भर्सक तपाईँले पनि नपढाए हुन्छ भनेर लेखेर पठाएको रहेछ। अनि छोराले सोध्यो रे, मम्मी मम्मी यो चिठीमा के लेखेको छ? उनले यो चिठीलाई यस्तो ट्विस्ट गरेछन्, बाबु यो चिठीमा लेखेको रहेछ तिमी यति ट्यालेन्ट छौ रे, यति ट्यालेन्ट छौ रे, सबै त्यो बच्चाभन्दा तिम्रो फरक दिमाग छ रे। अब ती बच्चाहरूसँग तिमीलाई सँगै राखेर पढाउन सकिँदैन, तपाईँले भर्सक यो बच्चालाई घरमै पढाउनु भनेर लेखेर पठाएको रहेछ। तिमी त असाध्यै ट्यालेन्ट छौ, तिम्रो ब्रेनलाई चाहिँ मान्नुपर्छ भनेर घरमै पढाइछन्। यति पढे, यति पढे, यति बुझे, यति उत्साहित भए, अब संसारको सबैभन्दा सफल, सबैभन्दा क्रिएटिभ र सबैभन्दा इनोभेटिभ मान्छे उनी बने। अन्तिममा एउटा प्रसङ्ग जोड्दैछु, यो पनि कथा नै हो र यसबाट पनि बाबुआमाले कसरी बच्चालाई चाहिँ ठुलो सोच्ने, सफल सोच्ने, सकारात्मक सोच्ने र कसरी अगाडिका बाटोहरूमा चाहिँ सकारात्मक तरिकाले हिँड्ने भन्ने ज्ञान दिने कथा छ। एकजना बच्चा स्कुलको दौडको प्रतियोगितामा पाँचौँ भइरहेको छ। पाँचौँ भइसक्यो। पाँचौँ भइसकेपछि बाउले चाहिँ वा मेरो छोरो फर्स्ट भयो भनेर आइसक्रिम पनि किन्दैछ अरे, पिज्जा पनि खुवाउन लगेछ अरे। अब केटो कन्फ्युज भयो, म पाँचौँ भइरहेछु, बाउले खालि फर्स्टका फर्स्ट भन्नुहुन्छ, के भनेको? होइन बाबा म पाँचौँ हो, फिफ्थ हो, I'm fifth. होइन बाबु तिमी फर्स्ट हो क्या, फर्स्ट हो, फर्स्ट हो। अब के भनौँ, के खेलाउन किन्ने, तिमीलाई म खेलाउन पनि किनिदिन्छु, तिमी फर्स्ट भयो, म असाध्यै खुसी छु भनेछन् रे। फेरि बच्चा भन्छ अरे म पाँचौँ हो, तपाईँ के भन्नुभएको छ, कसरी तपाईँ मिस्टेकमा पर्नुभयो भनेर बच्चा भनिरहन्छ अरे। अनि लास्टमा घरमा गएपछि बाबाले चाहिँ छोरालाई सम्झाएछन् रे, बाबु तिमी फर्स्ट चाहिँ के हो भने नि 55 जना कुदेका थियौ नि, ती 55 मध्ये चाहिँ तिमी पाँचौँ हो, तर 49 जना भन्दा चाहिँ फर्स्ट हो नि त। 49 जनालाई जित्यौ नि, 49 जनालाई जित्नु भने सानो कुरा हो? त्यो अलिकति पुगेन, तिम्रो अलिकति बेग पुगेन, नभए तिमी फर्स्टै हुन्थ्यो। 49 जनाको त फर्स्ट हो नि। त्यो दिन उसको यस्तो सकारात्मकता जन्मेछ उसको भित्र। र के पनि भनिन्छ भने नि, हामीले बच्चाको सकारात्मक कुरालाई चाहिँ ऊर्जा थपिदियौँ भने त्यो बच्चा एकदमै ऊर्जाशील भएर आउँछ र सफल पनि हुन्छ। यसरी ती व्यक्ति संसारको तेज धावक रोजर बेनिस्टर भनेर निस्के, जसको नाम हो रोजर बेनिस्टर। यसरी बाबुआमाले कस्तो घटना घट्छ, त्यो घटनामा कसरी ट्विस्ट गर्ने, कस्तो शब्द प्रयोग गर्ने, कस्तो होमवर्क दिने, कसरी आइडिया सिर्जना गर्ने, कसरी ठुलो सोच्ने लगाउने भनेर बाबुआमाले गर्न सक्छ। यो बाबुआमाले एकदमै चलाकीपूर्ण तरिकाले हेर्नुपर्छ। त्यसैले अब बच्चाले कुनै प्रयास गर्छ भने त्यो प्रयासमा प्रशंसा गर्नुहोस्, बच्चाको सफलतामा खुसी मनाउनुहोस्, सानो सानो सफलतामा अँगालो मारेर चुम्मा लिनुहोस्, उसलाई एकदमै खुसी व्यक्त गरिदिनुहोस्। सानो सानो सफलताले उसको कन्फिडेन्स बढ्दै जान्छ, आत्मविश्वास बढ्दै जान्छ र यही कुरा पछि गएर ह्याबिटमा परिणत हुन्छ, लगनमा परिणत हुन्छ, सङ्घर्ष गर्ने बनेर जान्छ। दुःख, उल्टो परिस्थिति, कठिन अवस्थामा पनि ऊ रेजिलियन्ट हुन्छ, जुझ्न सक्छ, सङ्घर्ष गर्न चाहन्छ, सङ्घर्ष गर्न खुसी हुन्छ। त्यसैले बच्चालाई जहिले पनि हामीले उत्प्रेरित गरिरहनुपर्छ, उत्साहित बनाइरहनुपर्छ। उसको हरेक सपना पुरा गर्नलाई तिमी साथ देऊ, उसको हरेक इच्छा पुरा गर्न तिमी साथ देऊ, उसको हरेक चाहना पूर्ति गर्न तिमी साथ देऊ। तर वृद्धिको हुनुपर्छ चाहना, खुसीको हुनुपर्छ चाहना, शिक्षामूलक हुनुपर्छ। कामलाई माया गरौँ। हामीले त्यो काम माया गरिदियौँ भने उसले त्यो सजिलो तरिकाले गर्न सक्छ। हामीले उसको कामलाई विश्वास गरिदियौँ भने उसले त्यो काममा सम्भावना छ भनेर देख्छ। यदि हामीले उसको प्रयासमा माया गरिदियौँ भने ए म त जे पनि सक्ने रहेछु भन्ने सोच्छ। यदि हामीले उसको सङ्घर्षलाई माया गऱ्यौँ भने ए जे पनि गर्न सकिने रहेछ भन्ने सोच्छ। त्यसैले आज आइन्दा यो 2081 नयाँ वर्षमा तपाईँहरूले बच्चालाई कसरी नयाँ बुद्धि, नयाँ तरिका, नयाँ आइडिया, नयाँ सपना सोच्ने सक्ने बनाउनुहुन्छ, त्यो तपाईँले सोच्नुहोला, त्यसको लागू गर्नुहोला भन्दै नयाँ वर्षको 2081 को शुभकामना व्यक्त गर्दै मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।